दर्शक महानुभावहरू, अब सुन्नुहोस् 10 ताजा घटनाहरु 10 वाक्यमा। मेयर बालेन शाहले शुक्रबारको कार्यपालिका बैठकमा जस्तै नगर सभामा पनि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईंलाई सम्बोधन नगरेकोले उनीहरू बीचको लामो समयदेखिको विवाद झनै स्पष्ट भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई मानव तस्करीमा संलग्न भएको आरोप लगाउँदै युवराज सफलले अख्तियारीमा उजुरी दिएका छन्, जसमा उनले संयुक्त राष्ट्र सङ्घको कार्यक्रमबाट 10 जना नेपाली नफर्किएको र यसका लागि ओली जिम्मेवार रहेको बताएका छन्। काठमाडौँ महानगरले 2082-83 का लागि ल्याएको रु 25 अरब 76 करोडको बजेट 2082 असार 32 गते दिउँसो 2 बजे राष्ट्रिय सभागृहको सभा हलमा बस्ने बैठकबाट पारित गरिने भएको छ। मेयर बालेन शाहले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै काठमाडौँ महानगरपालिकाले उपभोक्ताको स्वास्थ्यका लागि सेफ फुड अभियान सञ्चालन गर्ने जानकारी दिएका छन्। आफ्नै छात्रालाई ह्याप्पी बर्थडे मेरी जान भन्दै जन्मदिनको शुभकामना पठाएर जिस्काएको आरोपमा गरुडा 9 श्रीपुर स्थित श्री माध्यमिक विद्यालयका शिक्षक रविन्द्र प्रसाद शाह विद्यार्थी र अभिभावकबाट कुटपिट खाएर प्रहरी हिरासतमा पुगेका छन्। महिनावारी भएकीले आफ्नै पक्की घर छोडेर जीर्ण छाउ गोठमा सुतेकी कञ्चनपुर कृष्णपुरकी 28 वर्षीय कमला आउजीलाई शुक्रबार मध्यराती सर्पले डसेपछि सेती अस्पतालमा उपचारका क्रममा शनिबार ज्यान गएको छ। पूर्व उपप्रधानमन्त्री नारायणकाजी श्रेष्ठले राष्ट्रपति र उपराष्ट्रपति जस्ता उच्च पदस्थ व्यक्तिहरू सक्रिय राजनीतिमा आउनु उचित नहुने बताउँदै उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नन्दबहादुर पुनसँगको भेटमा पनि र पार्टी बैठकमा पनि यो विषय उठाएको जानकारी गराएका छन्। रुसी वैज्ञानिकहरूले अन्टार्क्टिकाको बेडेल सागरमुनि जमेको हिउँभित्र 511 अरब ब्यारेल बराबरको विशाल तेल भण्डार रहेको अनुमानसहित फेला पारेको दावी गरेका छन्। मानसिक सन्तुलन गुमाएर 14 वर्षसम्म कोठामा थुनिएकी खोटाङ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 3 बामराङकी 54 वर्षीय देवी हिरा राईलाई नगरपालिकाले उद्धार गरेको छ। बेलायतको राजधानी लन्डन स्थित साउथेन्ड विमानस्थलमा आइतबार दिउँसो एउटा सानो 12 मिटर लामो BH-200 super King Air विमान उड्ने बित्तिकै जमिनमा बजारिएर ध्वस्त भएपछि विमानस्थल अर्को सूचना नभएसम्मका लागि पूर्ण रूपमा बन्द गरिएको छ। दर्शक महानुभावहरू, प्रस्तुत गर्दै थियौँ एक ताजा घटना एक वाक्यमा। यहाँहरूको अमूल्य समयको मूल्याङ्कन गर्दै हरेक घटनाहरू एक वाक्यमा प्रस्तुत गर्दै आइरहेका छौँ। नयाँ र ताजा घटनाका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौँ। हाम्रो खबर बुलेटिन कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।